संघीय गणतन्त्र स्थापना भएको 15 वर्षमा नेपालमा करोडौंका ठुल्ठुला भ्यू टावरहरू, स्तम्भहरू, नयाँ दरबार जस्ता देखिने प्रशासकीय भवनहरू बने, तर थोरै खर्चमा मर्मत गरी सञ्चालन गर्न सकिने पुराना सरकारी भवनहरू त्यसै अलपत्रमा परेका छन्। न त पुराना भवन मर्मत गर्नमा स्थानीय सरकारको चासो छ, न त सङ्घीय सरकारको नै। तिनै तहका सरकारहरू एक अर्काको मुख ताकाताक गरेर बसिरहेका छन्। नमस्कार, हेलो किरणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म सरकारी व्यवस्थाले अलपत्रमा परेका सरकारी भवनहरूको बारेमा चर्चा गर्दैछु। हेलो किरण फेसबुक पेजलाई फलो र हेलो किरण अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। कुनै समयमा त्रियुगा नगरपालिका वार्ड नम्बर 5 मा पूर्ण रूपमा सञ्चालनमा रहेको पशु सेवा उपकेन्द्र अहिले आंशिक रूपमा सञ्चालनमा छ। कृषि सेवा केन्द्रको कुरा गर्नुपर्ने हो भने त राज्यको पुनर्संरचनापछि केही वर्ष सञ्चालनमा रहे पनि अहिले पूर्ण रूपमा बन्द छ। दुवै सरकारी भवनहरू अहिले जीर्ण अवस्थामा छन्। पशु सेवा उपकेन्द्रको भवनका कोठाहरूमा धेरै समयदेखि ताला लागेको छ। दुईवटा भवनमध्ये एउटा भवनको एउटा कोठा मात्र खुल्ला छ। कार्यालय सहयोगकै भरमा उपकेन्द्रले आंशिक सेवा दिइरहेको छ। बिल तिर्न नसक्दा केही वर्षदेखि बिजुली समेत काटिएको छ। एकजना कार्यालय सहयोगीले कार्यालय खोल्दछन्। बेला बेलामा चौपायाहरूलाई खसी पार्ने काम हुन्छ। न त त्यहाँ प्राविधिक परामर्श नै पाइन्छ, न त औषधि। दराज फर्निचरहरू पनि कबाडी भएका छन्। सरसफाइको अवस्थाको त कुरै छोडौँ, लाग्छ त्यहाँ वर्षौंदेखि कोठाहरू बन्द छन्।
अहिले सेवा भनेको चाहिँ त्यही हो, गोरु बोका खसी पार्नेहरू काम भइरहेछ। ल्याउँदाखेरि ल्याउनुहुन्छ, कहीँ कहीँ दमौतीबाट पनि आउँछन्, यतैउतिको पनि आउँछन्, सेवा गरेको छु।
अनि हजुरले यो पशु सम्बन्धी चाहिँ के पढ्नु भएको?
त खासै केही पढेको होइन, अब हामीलाई त्यत्रो ऊ पनि छैन, त्यही यसो खसी पार्ने भन्ने काम जानेको छ। यसो ज्वरो सोरो जाँच्ने गर्ने गरिन्छ, साधारण काम चलाउँछ। बत्ती 2 वर्ष लगभग हुन लागिसक्यो होला। 10,600 रुपियाँ बिल उठेको रहेछ पहिले सरहरू हुँदैखेरिको कुरा। त्यो पैसा चाहिँ यहाँबाट पनि तिरेको रहन्छ, उहाँबाट पनि तिरेको रहन्छ। अनि यहाँ बिल मैले चाहिँ सबै जम्मा गरेर नगरपालिकामा लगेर बिल दिएँ। त्यो बिल दिइसकेपछि उहाँबाट पनि तिर्नु भएन, खोइ के भयो, बिल आएर चाहिँ म नभएको बेलामा यहाँ कतिखेर आएर विद्युतबाट लाइन काटेको रहेछ, अनि त्यतिकै बसिरहेको छ।
जीर्ण भवनका भित्ताहरू पनि रङ रोगनको अभावमा भत्किन थालेका छन्। पानी परेको बेला त झन छतैबाट पानी चुहिन्छ। सेवा कार्यालयमा नियमित प्राविधिक नहुँदा प्राविधिक सेवा गाउँ गाउँमा पुग्न सकेको छैन। प्राइभेट प्राविधिकहरूबाट कृषकहरूले काम चलाउनु परेको छ।
त्यही व्यावसायिक रूपमै भैँसी पालन गरेर बसेको छु। त्यही पाडापाडी गरेर जम्मा 8वटा जति अहिले छन्, कोहीलाई अलिक बढी कोहीलाई घटी हुन्छ। औषधि उपचार अब घरमै प्राय गरिन्छ। अब सानोतिनो आफैले नभए डाक्टर यसो बोलायो सामान भेटनेरीको, अनि त्यसै गर्ने गरेको।
ए, प्राइभेट डक्टर बोलाउनुहुन्छ?
हजुर।
ए, भनेपछि कति लिँदो रहेछ एउटा डक्टर बोलाए बापतको सामान्य यहाँ आउँदाखेरि?
अब देउरीबाट जलजलबाट आउँदा कम्तीमा चार्ज मात्रै 600 लिन्छ।
पशु सेवा केन्द्रमा पनि त त्यस्तै सेवा दिनको लागि चाहिँ मान्छे बसेको हुन्छ। के छ हजुरलाई थाहा नभएर हो कि?
थाहा भएको हो, एक दुईचोटि पहिला लग्यो, अलिकति भने जस्तो भएन अनि म लाँदिनँ कि त्यही भएर। बोका खसी पार्न त त्यही देउरी नै लगिन्छ, प्राइभेटबाट ल्याउँदा ल्यायो, डक्टरहरू ल्याउनु पर्दा त्यतैबाट ल्यायो, त्यही गरेको।
सङ्घीय सरकारले कृषि सेवा केन्द्र, पशु सेवा केन्द्रहरूको सञ्चालन जिम्मेवारी आफ्नो मातहतबाट हटाएपछि त झन भद्रगोल नै भएको छ। यी दुवै कार्यालय सञ्चालन गर्नको लागि स्थानीय सरकारले खासै अपनत्व लिएको देखिँदैन। हालसम्म एउटा सरकारी पशु सेवा उपकेन्द्र बिजुली बत्ती बिनै वर्षौंदेखि आंशिक रूपमा सञ्चालनमा रहनु त्यसको ज्वलन्त उदाहरण हो। त्रियुगा नगरपालिका क्षेत्रभित्र रहेका यी दुवै सेवा केन्द्रहरू अहिले त्रियुगा नगरपालिकामा रहेको पशु शाखा र कृषि शाखाको मातहतमा रहे पनि दुवै शाखाको कार्यालय गाईघाट केन्द्रित हुँदा गाउँ गाउँमा रहने कृषकहरूले भने खासै सरकारी सेवा पाइरहेका छैनन्। सिंहदरबारको सेवा जनताको घर घरमा भन्ने नारा त्यसै कथनमा मात्र सीमित भएको छ। यहाँहरूलाई हेलो किरणमा रहेको आजको भिडियो कस्तो लाग्यो? सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। हेलो किरण फेसबुक पेज र हेलो किरण अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्दै गर्नुहोला। यस्तै किसिमका भिडियोहरू ल्याउने नै छु। अहिलेलाई फेरि भेटौँला।